रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा। यो समय पनि त कति निठुर भएर।
साथ माया कै कारणले गर्दा आज यो स्थानसम्म म आइपुगेको छु भन्दै हुनुहुन्छ हाम्रो अभिषेक भाइले,
हजुर, श्रीमतीको चाहिँ एकदमै धेरै, श्रीमतीको चाहिँ एकदमै धेरै सपोर्ट छ।
एकदम बुझ्नुहुन्छ है।
हजुर
तपाईँलाई अलिकति यो सङ्गीत क्षेत्रमा डराउने एउटा अलिकति ताते गर्ने हुन्छ नि त हातमा समातेर, उहाँ त्यस्तो दिग्गज गुरुहरू चाहिँ को हुनुहुन्छ तपाईँको?
हजुर हजुर। दिग्गज गुरुहरू हाम्रो आदरणीय गुरु विनोद प्रियदर्शी राईज्यू हुनुहुन्छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले यहीँ हाम्रो अलङ्कार म्युजिक एकाडेमी गुरु म्युजिक प्रशिक्षण र हाम्रो आदरणीय पर्वत दादा त झन् अब होइन।
ए हे हो हो हो, उहाँ त मनमुटुकै मान्छे हुनुभयो।
हजुर, उहाँले त सुरुदेखि नै अब म जुनसुकै अवस्थामा हुँदाखेरि पनि अभिषेक कता हो लो है भनेर भनिराख्नु भएको हुन्छ क्या।
आदरणीय दर्शकवृन्द, यहाँलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। म हो सुजन तितुङ तामाङ। दर्शकवृन्द, आज म यहाँहरूमाझ फेरि पुनः एउटा प्रतिभा लिएर दर्शक श्रोतामाझ उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूमाझ मैले योभन्दा अगाडि पनि जुन हाम्रो आजको अतिथि जुन मेरो फ्रेममा हुनुहुन्छ, उहाँ चाहिँ एउटा प्रतिभावान युवा जो एउटा चाहिँ गला र कलाको चाहिँ एउटा माध्यमबाट सङ्गीत क्षेत्रमा के गर्छ भनेर अगाडि बढिराख्नु भएको एउटा युवालाई मैले योभन्दा अघिल्लो भेटमा पनि उहाँको प्रस्तुतिहरूलाई दर्शक श्रोतामाझ मैले पस्किएको थिएँ र उहाँको स्वर, उहाँको चाहिँ एउटा कलालाई धेरैभन्दा धेरै दर्शक श्रोताले माया पनि गर्नुभएको थियो र सम्पूर्ण दर्शक श्रोतालाई पुनः कला र प्रतिभाको माया जुन तपाईँले व्यक्त गर्नुभएको थियो त्यो मायालाई फेरि हामीले आत्मसात गर्दै पुनः आज फेरि एउटा कला अझै चाहिँ प्रस्तुत गर्नका निमित्त जुन तपाईँहरूको एउटा अपेक्षा थियो अझै धेरै गीतहरू गाउन लगाइदिनुहोस् न उहाँको भन्ने हिसाबको चाहिँ एउटा अनुरोधहरू आएको हुँदाखेरि पुनः आज मेरो साथमा उहाँ एउटा एकदमै एउटा चाहिँ कला प्रतिभावान चाहिँ युवा भाइ मेरो साथ हुनुहुन्छ। भाइ, सुरुमा परिचयबाट जाउँ है।
नमस्कार, मेरो नाम अभिषेक घिमिरे, विश्वकर्मा घिमिरे।
हजुर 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 हजुर
मैले चाहिँ अस्ति पनि हाम्रो आदरणीय सुजन दाईको तितुङ अनलाइन मिडिया मार्फत मैले गीत गाएको थिएँ।
हजुर
मैले गाएको गीतलाई चाहिँ धेरै दर्शक श्रोताले मन पराइदिनु भयो। त्यसको लागि हजुरहरूलाई धेरै धेरै हृदयबाटै नमन प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज पनि फेरि गीत गाउने कोसिस, अहिले त अब गीत त्यति साह्रो प्र्याक्टिस त गरेको छैन, त्यही पनि
दाजुभाइको भेटघाट भयो आज।
हजुर दाजुभाइको भेटघाट भएको हुनाले हजुरहरूमा आज उपस्थित भएको छु।
हाम्रो एकदमै प्यारो भाइ अभिषेक घिमिरे भाइ अहिले मेरो साथ हुनुहुन्छ। हामी दाजुभाइ आज फेरि गीत सङ्गीतकै एउटा चाहिँ माध्यमलाई जोडेर आज हामी फेरि अहिले भेटघाटमा छौँ। भाइ पनि व्यस्त व्यस्त हुनुहुन्थ्यो, म पनि व्यस्त थिएँ र पनि हामी दुईजनाको एउटा माया, एउटा तपाईँको एउटा सद्भाव, एउटा चाहिँ दाइ भाइको सम्बन्धले गर्दाखेरि पुनः आज एउटा फेरि हामीले भेट्ने मौका जुरेको छ। भाइ, अब आज के छ, अहिले कता हुनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो यतिखेर?
अहिले चाहिँ म फोकलिन स्कुलमा बस्छु, दिपेन्द्र स्कुलमा बस्छु, राति त्यहीँ सुत्छु।
ए हजुर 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 ए हजुर हजुर
अनि हाम्रो आदरणीय पर्वत सन्जेल दाई, उहाँले चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको छ।
ए हो हो
दिउँसो सफाइ चलाउँछु, अनि राति स्कुलमा बस्छु।
ए भनेपछि अहिले तपाईँ धरानमै बसिराख्नु भएको छ।
एक्लै एक्लै बसाइ छ। हजुर हजुर।
खास घर चाहिँ तपाईँको कहाँ पो भन्नुभएको थियो?
खास घर चाहिँ मेरो चाहिँ उदयपुर हो।
हजुर हजुर।
अहिले चाहिँ यही सुनसरी नै पर्छ, चिलिया टप्पु।
ए हजुर हजुर।
उदयपुर चाहिँ पिडीबास, वीरेन्द्र बजार मासतिर।
ए अनि अब चटक्कै आफ्नो चाहिँ नि जन्मथलो छोडेर धरानमा आउनु भएको छ।
हजुर।
अहिले सफारी पनि चाहिँ कुदाउँदैछु भन्दै हुनुहुन्छ। कतिको सहज असहज के छ धरानको बसाइमा चाहिँ?
सहज त बिस्तारै सहज हुन्छ, अहिले त सुरु सुरु नै छ।
हाम्रो दिपेन्द्र स्मृति आधारभूत विद्यालयमा बसिराख्नु भएको छ भन्दै हुनुहुन्छ। हाम्रो पर्वत सरले तपाईँको लागि धेरै व्यवस्थापनहरू गरिरहनु भएको छ। सरलाई पनि एकदमै म नमन व्यक्त गर्न चाहन्छु।
हजुर
पर्वत सर, तपाईँले धेरै भाइलाई सपोर्ट गरिरहनु भएको छ। हामी सबैले सपोर्ट गर्नुपर्छ हाम्रो अभिषेक भाइलाई। अभिषेक भाइ, अनि अब जिन्दगीमा तपाईँको सुख दुःखको कुरा त यिनै हुन्। हामीले जे जस्तो चाहिँ अवस्था आउँछ त्यसले भोग्दै जाने हो, त्यसले परास्त गर्दै जाने हो, नयाँ चाहिँ चुनौती आउँछ अवसरहरू खोज्दै जाने हो।
हजुर हजुर।
अब हामी धेरै गफ नगरिकन एउटा सङ्गीतलाई नै फेरि एउटा साधनालाई, तपाईँको जुन एउटा कलालाई फेरि हामी दर्शक श्रोतामाझ पस्किने नै छौँ। अब हामी गफ कम गरौँ, तपाईँको कलालाई नै राखौँ होला है। आज दर्शकहरूको लागि चाहिँ पहिलो कोसेली चाहिँ कुन छ, के छ बताइदिनुहोस्।
म चाहिँ सबैभन्दा सुरुमा आज हाम्रो आदरणीय सोनम ग्यामज्यूको गीत बिरहीको भाकालाई गाउन चाहन्छु है।
हजुर, ओके, ल सुनौ है त अब उहाँको गीत।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो। मायाको बसाइ सार्यो, जिउनु न मर्नु पर्यो, बिछोडको हुरीले कहलिदो भुमरीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो। यो जिन्दगीले के गर्यो के गर्यो। आँसु बर्स्यो आँखाबाट कहाँ लाग्नु त, ढुङ्गे मुटु हैन यो सहनलाई चोट, झरनामा बगी जाने पहराको आँसु, ओठभरि बेथा लुकाई कसरी मासु। यो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो। तिमी गयौ तिमी सँगै गयो सारा खुसी, के गरेर बाँच्नु मैले अब एक्लै बसी। डाँडा काँडा कराउँदै तिम्रै नाम लिन्छु, पहरामा ठोकिएर तिम्रै बोली सुन्छु। यो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो। हो धन्यवाद।
वाह, साह्रै मिठो, साह्रै मिठो, साह्रै आनन्द आयो।
धन्यवाद।
अहो, साह्रै मनै चसक्क दुख्ने खालको चाहिँ नि एउटा जिन्दगीसँग सम्बन्धित जिन्दगीको चाहिँ भन्छ नि आरोह अवरोह, घुम्ती कहीँ चाहिँ नि पहाड भित्ता पहिरो होइन, त्यही जिन्दगीसँग मेल खाने एउटा गीत गुनगुनाउनु भयो। वास्तवमा हाम्रो अभिषेक भाइको अहिलेको रिसेन्टली लाइफ, अहिलेको लाइफ जिन्दगी चाहिँ कस्तो त बित्दैछ त? यतिखेर स्ट्रगल फेजमा हुनुहुन्छ होइन, सङ्गीतलाई पनि तपाईँले साथ दिइरहनु पर्ने अवस्था छ। यो दुवै कुरालाई मिलाएर चाहिँ कसरी जाँदै हुन्छ अगाडि?
ठिक छ दाइ, म चाहिँ म्युजिकलाई चाहिँ मैले समय दिनु पाएँ भने म जस्तो सुकै काम पनि गर्न तयार हुन्छु।
वाह, सधैँभरि अभिषेक भाइको होइन सङ्गीतप्रतिको यो जुन एउटा तपस्या त्याग भन्नुपर्छ यसलाई, सङ्गीतको निम्ति सङ्गीत चाहिँ तपाईँ कुनै पनि हालतमा छोड्नुहुन्न, तर त्यसको लागि चाहिँ बरु के दुःख गर्नुपर्छ रेडी छु भन्नुभएको छ।
हजुर।
दर्शकवृन्द, उहाँको कलालाई, उहाँको जुन गला छ, जुन एउटा मिठास छ, एउटा मन्त्रमुग्ध पार्ने खालको एउटा चाहिँ उहाँको एउटा स्वर छ, त्यो स्वर सुन्दाखेरि पक्कै पनि तपाईँ हामीलाई एउटा आनन्दित, एउटा भावुक पनि बनाउँछ। यो गीतले पक्कै तपाईँ दर्शक श्रोताको मन पक्कै छोएको छ। अब हामी फेरि पुनः फेरि यी यस्तै सुमधुर स्वर चाहिँ यहाँहरूमाझ पस्किने कोसिस गर्नेछौँ। अवश्य भाइ, अब के छ फेरि दर्शक श्रोतालाई मनोरञ्जन फेरि दिनुपर्छ होला, थोरै अगाडि आइदिनुहोस् त।
हस्, म चाहिँ अब चाहिँ हाम्रो आदरणीय एम बरालज्यूको पिठ्युमा स्याउलाको भारी गीत गुनगुनाउन चाहन्छु।
ओहो, यो चाहिँ आमासँग सम्बन्धित गीत होला होइन?
हजुर, पिठ्युमा स्याउलाको भारी आमासम्मसँग सम्बन्धित नै। हजुर
उहाँहरू सम्पूर्ण अब श्रोता दर्शकको चाहिँ नि आमा कोही हुनुहुन्छ, आमा कसैको होला, कसैको नहोला, कसैको चाहिँ नि टाढा हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। बाउ आमा भनेको जिउँदो देउता हो होइन।
पक्कै पनि।
बाउ आमा जबसम्म आफ्नो साथमा हुनुहुन्छ सकेसम्म चाहिँ हामी सन्तान भइसकिसकेपछि चाहिँ जति सक्दो आफूले आफ्नो तर्फबाट खुसी राख्ने कोसिस गर्नुपर्छ होइन। अब सक्दै नसकेको खुसी त अब दिन सकिँदैन, तर पनि सधैँभरि कोसिस चाहिँ गर्नुपर्छ। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो बाबुआमालाई चाहिँ माया गरिदिनु होला होइन। बेला बेलामा सम्झिदिनु होला। कतिपय अब छोराछोरीहरूले त बुझिदिँदैन, त्यो कुराहरू पनि अब हामीले देखिराखेको पनि छौँ होइन। वृद्धाश्रममा लगेर राख्ने, अब त्यस्तो त्यस्तो कुराहरू धेरै छ। अब संसारमा सबैको सोच एउटै हुँदैन होइन, सबैको सकारात्मक सोच हुँदैन। कुनै कुनै व्यक्तिहरू नकारात्मक सोचमा पनि गुज्रिरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ त्यागेर सकारात्मक सोचमा आइदिनु होला भन्न चाहन्छु। र यो सम्पूर्ण हाम्रो आदरणीय दर्शकवृन्दहरूको सम्पूर्ण आमाहरूमा समर्पित गीत म गुनगुनाउन चाहन्छु। पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा हो, झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात गोठमा पुवाली गाईले बाछो सम्झी हाँबा गरे पानी, छाती समय भन्ने कठै बरी, मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। कोही हाँस्ने कोही रुने संसारको रीति, दुख्नसम्म दुख्छिन् आमा नमिलेको चिठी हो। कोही हाँस्ने कोही रुने संसारको रीति, दुख्नसम्म दुख्छिन् आमा नमिलेको चिठी। रिस छैन ईर्ष्या होइन पराईको सुख, बिज्नसम्म बित्छ तिनीलाई सन्तानको दुःख। मन्दिरमा देउतासँग भन्छिन् म त सन्तान बरोबरी देख्छु, तेरा फरक भए कसो गरी, किन लेखिस यस्तो उल्टो पाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
वाउ, साह्रै मिठो, साह्रै मिठो। यो गाउँदै गर्दाखेरि यतिखेर मलाई पनि एकदमै आमाको याद है। आमासँग त म रात दिनसँगै छु र पनि यति धेरै भावुक एउटा पहाड, एउटा चाहिँ घाँस दाउरा उकाली ओह्रालीको चाहिँ शब्दहरूले है।
हजुर।
अनि तपाईँको अब तपाईँ धरान हुनुहुन्छ, आमा उतातिर हुनुहुन्छ घरतिर, के छ, कसरी सम्झिनुहुन्छ त्यतिखेर?
आमा, म चाहिँ आमालाई अब सबैले आमालाई त धेरै नै माया गर्नुहुन्छ होइन। आमा भनेको त अब आमै नै हो, आमा शब्द नै काफी छ। र यो आमा साथमै भए पनि म चाहिँ यो गीत सुनिरहँदा र यो फिल्म मुगलान फिल्मको गीत हो यो होइन। यो फिल्म हेरिरहँदाखेरि एकदमै भावुक बनाउँछ। यो गीत हेरिरहँदाखेरि एकदम म धेरैचोटि रुको पनि छु के, यो गीतै यस्तै छ, यो गीतै आफैमा यस्तै छ। मैले न्याय दिएर गाउनु चाहिँ सकेको छुइनँ होइन, सकिनँ, त्यो मलाई थाहा छ। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। म कमी कमजोरीहरू जति पनि छ मेरो कमी कमजोरीहरू सच्याउँदै लैजानेछु। म अहिले अब भर्खर भर्खरै स्ट्रगल गर्दैछु, म्युजिकमा पनि भर्खर भर्खर जोइन हुनु खोज्दैछु। सबैले माया गरिदिनुहुन्छ भन्ने विश्वास छ।
अभिषेकलाई वास्तवमा सङ्गीत चाहिँ के जस्तो लाग्छ तपाईँलाई? तपाईँको आफ्नो चाहिँ एउटा ध्येय, आफ्नो चाहिँ पोइन्ट अफ भ्यूबाट चाहिँ सङ्गीत वास्तवमा के हो? सङ्गीतले मान्छेलाई कसरी चाहिँ परिवर्तन गर्छ होइन, समाजलाई, देशलाई, राष्ट्रलाई के बुझाइछ?
हजुर, म चाहिँ सङ्गीत के हो भन्ने कुरा त्यति मजाले बुझ्नै सकेको छुइनँ। वास्तवमै भन्नुपर्दाखेरि यस्तो लाग्छ कि अब पीडामा पनि गीत सङ्गीत चाहिन्छ, अनि आफू अब ह्याप्पी हुँदाखेरि पनि गीत सङ्गीत चाहिन्छ नै।
पक्कै पनि चाहिन्छ।
अनि यस्तो यो के हो के हो क्या, यो जिन्दगीको एकदम अभिन्न अङ्ग हो कि जस्तो मलाई चाहिँ लाग्छ।
जसरी हावा बिना जिन्दगी छैन, पानी बिना छैन होइन, यावत कुराहरू लाइक त्यही हो चाहिने सङ्गीत चाहिँ।
छैन। हजुर हजुर हजुर। जस्तै अब यो चराचुरुङ्गी कराउनु पनि एउटा जस्तै सङ्गीतै हो होइन। खोलाहरू छङछङ गरेर बग्नु पनि एउटा सङ्गीतै हो। हरेक कुरामा गीत सङ्गीत छ के, हरेक कुरामा सङ्गीत छ।
दर्शक, त्यतिखेर हाम्रो एकदमै सुमधुर स्वरका धनी अभिषेक भाइसँग अहिले म तपाईँलाई लोकेसन पनि बताइहाल्छु। अहिले हामी धरान 19 होला सायद, यो हरियाली सामुदायिक वनभित्रको यो पार्कमा छौँ। वरिपरि एकदमै मजाको सखुवाको बोटहरू दृश्यमा तपाईँले देखिरहनु भएको छ। आज अत्यन्त चाहिँ सुनसान शान्त वातावरण छ र हामीले योभन्दा अघिल्लो चाहिँ उसमा पनि चाहिँ हाम्रो अभिषेक भाइलाई च्यानलबाट मैले उहाँको चाहिँ प्रतिभाहरूलाई पस्किने कोसिसहरू गरेको थियौँ र आज फेरि सेकेन्ड टाइम भयो हाम्रो भेटघाट है।
हजुर हजुर। सेकेन्ड।
अब यो गीत सङ्गीत क्षेत्रमा नि अभिषेक भाइ, अब लाग्नुको चाहिँ तपाईँलाई भित्रैदेखि चाहिँ म यो कारणले गर्दा चाहिँ म सङ्गीत क्षेत्रमा चाहिँ आएको भनेर कसैले सोद्धाखेरि तपाईँले त्यो भन्ने एउटा चाहिँ त्यो हुन्छ नि, त्यो चाहिँ के छ
सायद मेरो त रगतमै होला जस्तो लाग्छ दाइ।
भन्नु है?
हजुर, मम्मी पनि गाउनुहुन्छ, बाबा पनि गाउनुहुन्छ, त्यो भएकोले गर्दाखेरि रगतमै होला कि जस्तो लाग्छ के।
तपाईँले योभन्दा अगाडिको भिडियो पनि त्यही भन्नुभएको थियो, बाबा पनि गाउनुहुन्छ, मम्मी पनि गाउनुहुन्छ र म पनि अब उहाँहरूकै एउटा प्रेरणाले गाउँदैछु भन्ने कुरा आइरहेको छ।
हजुर हजुर हजुर
अब यो सायद अस्ति नै हामीले गऱ्यौँ होला ती कुराहरू।
हजुर।
अब यो पर्फर्मेन्सको हिसाबले चाहिँ कस्ता कस्ता कार्यक्रमहरूमा चाहिँ अभिषेकले चाहिँ अहिलेसम्म गीतहरू गाइसकेको छ त?
त्यस्तो त माहौल मिलेको छैन, अब बिस्तारै बिस्तारै त्यो कुराहरू मिल्छ होला, आश गरौँ, विश्वास गरौँ, गर्दै जाउँ।
है,
अब अहिले जस्तै द भोइसहरू खुल्छ, नेपाल आइडलहरू खुल्छ होइन, सबैभन्दा प्रथममा चाहिँ आफ्नो मेहनतै चाहिन्छ जस्तो लाग्छ होइन।
अलिक माथि आउनु।
अहिले चाहिँ म सायद रेडी भएको छुइनँ होला, अब स्ट्रगल गर्दै जानुपर्छ, रेडी त्यो समय आउँछ, सायद आउँछ त्यो समय।
अहिले धरानको बसाइ चाहिँ तपाईँ परिवारसँग हुनुहुन्छ कि एक्लै हुनुहुन्छ कि कसरी बस्नु?
म चाहिँ अहिले एक्लै बसिरहेको छु।
एक्लै छ है।
हजुर,
सानो नानी पनि छ नि त नि, नानी चाहिँ
नानी घरमै छ, श्रीमती, नानी, मम्मी, बाबा होइन, घरमा कोशी टप्पुमा।
कता ससुरालतिर? ए उता हुनुहुन्छ।
हजुर, कोशी टप्पुमा हुनुहुन्छ।
ए भनेपछि तपाईँ चाहिँ सङ्घर्षको मैदानमा हुनुहुन्छ यतिखेर।
हजुर, सङ्घर्षको मैदानमा।
सानो कति 14-15 महिनाको छोरा कि छोरी हो? छोरा 15 छोरी, छोरीको लागि काखे छोरीलाई पनि त्यागेर अब सङ्गीतमा केही गर्छु भनेर धरानलाई एउटा कर्मथलोको हिसाबले लिएर आफ्नो चाहिँ करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ।
15 छोरी हजुर हजुर हजुर। सबैजनाले माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ, त्यो भएर पनि मलाई चाहिँ एउटा आत्मविश्वास होइन।
हजुर।
नभएदेखि त अब गोठालो जाँदा गाउने, कता कता जाँदा गाउने, त्यो त अब सबैले नै गरिन्छ, तर त्यही कुरालाई चाहिँ मन पराएर सबैजनाले माया गरिदिनु भएको छ। अनि त्यो भएर पनि एउटा केही गर्नु सक्छु कि भन्ने एउटा विश्वास छ। र म्युजिकमा म मेहनत गर्दैछु र अझै धेरै मेहनत गर्नु छ, अब हेर्दै जाउँ।
अहिले चाहिँ तपाईँ यो क्लास वाइज चाहिँ कुन लेभलको मान्नुहुन्छ तपाईँ?
हजुर,
1 2 3 4 5 6 क्लास, यो चाहिँ कुन लेभलको तपाईँको यो सङ्गीत एउटा चाहिँ अनुभवले चाहिँ निखारले चाहिँ के दिन्छ?
अहिले त मैले लगभग 8-9 महिना भयो नवलपरासी गएर बसेको। त्यो मेरो त्यतिखेर अब मेरो रियाज एकदमै कम छ, रियाज गरेकै छुइनँ भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर।
जति पनि मैले गर्नुपर्ने कुराहरू आवश्यकता मात्रामा गरेको छैन। अब गर्दाखेरि चाहिँ खासमा चाहिँ मेरो एक वर्ष समथिङ, एक वर्ष चाहिँ मैले सिकेँ।
ए
त्यतिखेर चाहिँ लगभग स्वर आफूलाई आफैलाई सुन्दाखेरि पनि अँ हो है यत्तिको ठिकै छ है भने जस्तो हुन्थ्यो। अहिले चाहिँ अलिकति त्यत्तिको मिठास छैन, आफैलाई अलिकति होइन है म ठिक छुइनँ है भने जस्तो फिल हुन्छ।
होइन, ठिक छ, प्रयास जारी छ, हुँदैछ। श्रीमतीको साथ चाहिँ कतिको पाइरहनु भएको छ? माया, साथ, हौसला?
श्रीमतीको माया, श्रीमतीको साथ त यति धेरै छ कि म त त्यो सायद कुनै पनि शब्दमा भन्नै सक्दिनँ।
यतिखेर पक्कै तपाईँको चाहिँ हुन्छ नि त होइन, आफ्नो ससुरालीपट्टिको चाहिँ आफ्नो आफन्तहरूले पनि हेरिरहनु भएको छ, यति धेरै तारिफ गरिरहनु भएको छ है।
हजुर हजुर हजुर
अब चाहिँ श्रीमतीले साथ मायाकै कारणले गर्दा आज यो स्थानसम्म म आइपुगेको छु भन्दै हुनुहुन्छ हाम्रो अभिषेक भाइले,
हजुर। श्रीमतीको चाहिँ एकदमै धेरै, श्रीमतीको चाहिँ एकदमै धेरै सपोर्ट छ।
एकदम बुझ्नुहुन्छ है।
हजुर
तपाईँलाई अलिकति यो सङ्गीत क्षेत्रमा डराउने एउटा अलिकति ताते गर्ने हुन्छ नि त हातमा समातेर, उहाँ त्यस्तो दिग्गज गुरुहरू चाहिँ को हुनुहुन्छ तपाईँको?
हजुर हजुर। दिग्गज गुरुहरू हाम्रो आदरणीय गुरु विनोद प्रियदर्शी राईज्यू हुनुहुन्छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले यहीँ हाम्रो अलङ्कार म्युजिक एकाडेमी गुरु म्युजिक प्रशिक्षण र हाम्रो आदरणीय पर्वत दादा त झन् अब होइन।
ए हे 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 हो हो हो। उहाँ त मनमुटुकै मान्छे हुनुभयो।
हजुर, उहाँले त सुरुदेखि नै अब म जुनसुकै अवस्थामा हुँदाखेरि पनि अभिषेक कता हो ल है भनेर भनिराख्नु भएको हुन्छ क्या, झकझगाइराख्नु भएको हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि होइन म चाहिँ किन यति साह्रो निष्ठुरी भएको छु भनेर जस्तो फिल हुन्छ क्या। आफ्नो अब कर्मले कता कता डोराइराखेको हुन्छ कि, त्यो भएकोले गर्दाखेरि पनि अहिले चाहिँ अब दाइकै साथमा छु होइन।
पक्कै पनि। हजुर हजुर।
दाइको त अब दादाको त अब माया साथ सपोर्टको त अब कुरै नगरौँ। र हाम्रो यहाँ विनय सरगम गुरु हुनुहुन्छ, उहाँसँग पनि मैले 2-3 महिना प्रशिक्षण गएँ, सिकेँ।
ए अस्ति भर्खरै मात्र पनि हाम्रो पर्वत सरले चाहिँ ल सुजन सर हाम्रो अभिषेक भाइलाई धरानै राख्नुपर्छ, अलिकति केही उहाँको लागि चाहिँ तपाईँहरूले सोच्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर,
सर हामी एकदमै अभिषेक भाइको लागि जहिले पनि हामीले के सहयोग गर्नुपर्छ, के गर्नुपर्छ होइन, तयारी छौँ। हामीले गर्नुपर्ने कुराहरूमा भाइको निम्ति हामी एकदमै अझै नै अगाडि हुनेछौँ। म पर्वत सरलाई पनि त्यो भन्न चाहन्छु। र अब हामी गफलाई अलिकति अब हामी यो बसाइको अन्त अन्ततिर पनि छौँ, धेरै लामो गफ पनि गरेर हामी फेरि अर्को चाहिँ भिडियोमा पनि फेरि अर्कोचोटि हामी आउने नै छौँ। अब हामी रेगुलर रूपमा चाहिँ हामी 2-4 दिनको ग्यापमा चाहिँ उहाँको कलाहरूलाई दर्शक श्रोता माझ ल्याउने उद्देश्यको साथ अब हामीले त्यो खालको एउटा त्यो सेड्युलहरू तयार पनि गर्दैछौँ। र अब हामी छुट्दै गर्दाखेरि अन्तिममा अब एउटा कोसेली पस्किएर मात्र आजबाट बिदा लिउँ होला है।
यो छुट्दै गर्दाखेरि अन्तिममा चाहिँ म हाम्रो आदरणीय दर्शकवृन्द हजुरहरूलाई चाहिँ म हाम्रो आदरणीय दाई शिव परियारज्यूको रित्तो रित्तो छु म भन्ने गीत गाउने कोसिस गर्नेछु, गाएर सुनाउने छु होइन।
हजुर। हो हो। अभिषेक भाइ खालि पुरै सेन्टिमेन्टल गानाहरू मात्र एकदमै चाहिँ नि भावुक हुने, दर्शकले मन रुवाउने खालको मात्र भयो नि आज त, पुरै
अब फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ म रोमान्टिक खालको गीत लिएर उपस्थित हुन्छु।
रोमान्टिक पनि। ल ल, शिव दाईको गीत सुनौँ है, हाम्रो एकदम लेजेन्डरी सिङ्गर।
म आफै पक्रिन्छु ल है।
हस् हस् हुन्छ हस्।
आदरणीय शिव परियार दाईज्यूको गीत चाहिँ म न्याय दिएर त गाउन सक्दिनँ, त्यही पनि कोसिस गर्छु।
पक्कै पनि।
कस्तो लाग्छ सुनेर, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है, नराम्रोलाई राम्रो नभनिदिनु होला। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, यो समय पनि त कति निठुर भएर खोसी लाग्यो मेरा खुसीहरू, डुबाई जीवन यो आँसुको आहलमा, चुडाइ लाग्यो मेरा विपनाहरू, हर पल हर क्षण भाग्यले लुटिरहेछ, छटपटाइरहेछन् मेरा टुहुरा रहरहरू, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। धन्यवाद।
साह्रै मिठो शिव परियार एउटा लेजेन्ड्री एउटा चाहिँ सिङ्गर हुनुहुन्छ, एउटा एकदमै राम्रो क्लासिकल चाहिँ म्युजिकमा त झन् उहाँ अब्बल नै हुनुहुन्छ। एकदमै हाम्रो शिव परियार दाईप्रति श्रद्धेय दाईप्रति पनि सम्मान व्यक्त गर्दै हाम्रो अभिषेक भाइले पनि एकदमै राम्रो प्रयास, एकदमै राम्रो चाहिँ गाउनुभएको छ। एकदमै धेरैदेखि धन्यवाद व्यक्त गर्दै अभिषेक भाइ, अब हामी यो बसाइको अन्तमा छौँ।
हजुर,
अब सम्पूर्ण दर्शक महानुभावजीहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावज्यूलाई म चाहिँ के भन्न चाहन्छु भने मेरो यो कोसिस हो, मैले अहिले त्यत्रो धेरै प्र्याक्टिस गरेको छैन र तर के छ भनेदेखि प्र्याक्टिस गर्छु, गरिरहेको छु। एक त अब दिनभरि सफारी पनि चलाउनु पर्छ अहिले।
ओहो,
सुरु सुरुमा चाहिँ सफारीले थकाउँदो पनि रहेछ, त्यचारेर उफारेर अनि तर समय मिल्छ, मिलाउनु पर्छ, सबै कुराहरू मिल्छ। र म हजुरहरूलाई नराम्रो लाग्छ भने नराम्रै भनिदिनुहोस् होइन, राम्रो लाग्छ भने मात्रै राम्रो भनिदिनु होला। म चाहिँ नराम्रोलाई राम्रो भनिदिनुहोस् भन्दिनँ होइन, तर के छ भनेदेखि हजुरहरूले नराम्रो भने पनि राम्रो भने पनि म म्युजिकलाई कहिले पनि बिर्सिन सक्दिनँ, कहिले पनि माया मार्नु सक्दिनँ होइन, छोड्नेवाला छैन।
छोड्नेवाला छैन,
म जबसम्म मेरो सास रहन्छ तबसम्म चाहिँ सायद मैले होइन म्युजिकले पनि मलाई छोड्दैन होला के। जब म एकान्त ठाउँमा हुन्छु नि आइहाल्छ दिमागमा।
गीत आइहाल्छ है।
हजुर, गीत आइहाल्छ, गीत गाउनु मन लागिहाल्छ, गुनगुनाउनु मन लागिहाल्छ। तर के छ भनेदेखि रियाज चाहिँ जति आवश्यकता मात्रामा गर्नु पाएको छुइनँ। तर अब म म्युजिक सिक्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभयो यतिखेरसम्म, धेरै धेरै माया गरिदिनु भएको छ, धेरै धेरै साथ सपोर्ट दिनुभएको छ होइन, माया गरिदिनु भएको छ। हजुरहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले यो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने पनि र हेरिरहनु भएको छ भने पनि हजुरहरूले सेयर गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, पहिलेकै जसरी सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले जति धेरै लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ होइन, त्यो नै झन् मलाई हौसलाको एउटा बाटो बनिनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद हाम्रो अभिषेक भाइलाई। अब हामी आजको यो बसाइबाट पक्कै पनि छुट्नेछौँ र एउटा सङ्गीतबाट एउटा के गर्छु, सङ्गीतबाट एउटा आफ्नो इतिहासलाई लेख्न चाहन्छु, लेखाउँछु भन्ने एउटा उद्देश्यका साथ एउटा जुन युवा भाइ हाम्रो अभिषेक घिमिरे चाहिँ यो साङ्गीतिक दौडानमा सङ्घर्षको चाहिँ नि एउटा पलहरूमा चाहिँ अहिले अगाडि बढिरहेको अवस्था छ र यो उहाँको कलालाई, उहाँको यो गलालाई सबै दर्शक महानुभावहरूले हेरेर साथ दिनुहोला र यहाँहरूलाई उहाँको यो चाहिँ कला कस्तो लाग्यो कृपया कमेन्टद्वारा पनि आफ्नो प्रतिक्रियाहरू दिनुहोला, ताकि भाइलाई अझै एक खुड्किलो अगाडि बढ्ने एउटा हौसला प्राप्त होस् भन्दै यदि तपाईँहरू यो तितुङ अनलाइन मिडियामा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हेरिरहनु भएको छ भने पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आजको यो बसाइबाट हामी दुवैजना अभिषेक घिमिरे र म सुजन तितुङ तामाङ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।